हार्दिक बधाई। अन्तत नेपालका प्रधानमन्त्री हुने भए राजेन्द्र लिङ्गदेन। राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल। राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री दिने गरी उठ्ने भयो चुनावमा। गभर्नर अधिकारीको राजीनामा माग गर्दै माइती घरमा भीषण प्रदर्शन। सरकारले भित्रभित्रै एसपीपी पास गर्ने तयारी गरिरहेको माओवादी केन्द्रका नेता देव गुरुङको निकै ठुलो खुलासा। एसपीपीका सन्दर्भमा सधानलाई जानकारी दिन सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। सीसीटीभी र सुरक्षाकर्मीले घेरिएको सिंहदरबारमा एक व्यक्ति खोज्न यति धेरै सकस, के हो त यसबारे पुरा जानकारी? एसपीपीलाई पत्र नलेखिएको प्रति झलनाथ खनालको निकै कडा आक्रोश। देशको क्याबिनेट भन्दा बाहिर कता गइरहेको छ, के भइरहेको छ भन्दै आक्रोश। माओवादीमा फर्कन अन्तत डाक्टर बाबुराम भट्टराई तयार। पार्टीको नाम फेर्न प्रचण्डलाई सुझाव। नाम फेरेर एसपीपी सम्झौता गर्ने तयारी भइरहेको अविलम्ब अमेरिकालाई पत्रचार गर्नुपर्ने माओवादी केन्द्रको निर्णय। राप्रपाले स्पष्टीकरण सोधेका चारजना नेता कमल थापाको पार्टीमा गरे एकाएक प्रवेश। एम अधिकारीबारे नेकपा एमालेका नेता महेश बस्नेतले भने देउबा र दाहाललाई कारबाही गर्नुपर्ने होइन, सरकार कमिसन खोरी अर्थतन्त्र विकास गर्न लाग्यो। झलनाथ खनालको निकै डरलाग्दो खुलासा। र राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने गरी राप्रपाले लियो यति खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत निकै खुसीको खबर रहेको छ। राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राप्रपाले प्रधानमन्त्री बनाउने गरी तयारी थालेपछि देशैभरि खुसियाली छाएको छ। हो दर्शक महानुभावहरू, राप्रपामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल सुरु भएपछि राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बन्ने सम्भावना देखिएको बताइएको छ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे छलफल भएको विषय बनाइएको सो पार्टीका प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन्। दुई दिनसम्म चल्ने बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, सङ्गठन सुदृढीकरण, दोस्रो चरणको सङ्घर्षका कार्यक्रम, आसन्न प्रदेश र सङ्घको निर्वाचनको तयारी लगायत समग्र पक्षमा छलफल गरी पार्टीको भावी रणनीति तय गरिने प्रवक्ता सुरेशले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार केन्द्रीय समितिमा 49 जना सदस्य थपिएको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्धव पौडेल, चन्द्रबहादुर गुरुङ लगायतका 49 जना केन्द्रीय समिति सदस्यमा मनोनित गरेको जानकारी प्राप्त भएको छ भने राप्रपामा 251 जनाको केन्द्रीय समिति रहने प्रावधान रहेको छ। दर्शकबिन, तपाईहरूले यो सम्झिनुहोस् कि राप्रपाले गरेको कुरा अर्थात् राप्रपामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको जनताले प्रधानमन्त्री बनाउन पाउनेछ, अर्थात् जनताले भोट हालेर प्रत्यक्ष प्रधानमन्त्री बनाउन पाउनेछ। यो प्रावधान राप्रपाले सुरु गरेको छ। दर्शकबिन, भोलिको दिनमा यसैले गर्दाखेरि राजेन्द्र लिङ्गदेन पनि प्रधानमन्त्री हुन सक्ने सम्भावना र यो प्रणाली लागू भयो भने भोलि बिहान रवि लामिछाने पनि प्रधानमन्त्री हुन सक्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले डरलाग्दो खुलासा गरेका छन्। उनले सरकारले भित्रभित्रै अमेरिकी स्टेट प्रोग्राम पार्टनरसिप एसपीपी सम्झौता गर्ने तयारी गरिरहेको डरलाग्दो खुलासा गरेका हुन्। आज बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। सांसद देव गुरुङले भर्खरै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले एसपीपी सम्झौता गर्न नसकिने कुराको पत्रचार अहिले नै गर्न नसकिने बताएको उल्लेख गर्दै फरक शीर्षकमा एसपीपी भित्रभित्रै सम्झौता गर्न लागि आशंका व्यक्त गरेका हुन्। सांसद देव गुरुङले परराष्ट्र मन्त्रालयको पछिल्लो समयमा तत्कालै पत्रचार गर्न नसकिने र विभिन्न पक्षसँग संवाद सल्लाह परामर्श गरेर मात्रै गर्ने अभिव्यक्ति दुखद रहेको बताएका छन्। उनले परराष्ट्र मन्त्रालयको अभिव्यक्ति मन्त्री परिषदको निर्णय विपरीत भएको बताएका हुन्। उनले अविलम्ब एसपीपी सम्बन्धी पत्र पत्रचार गर्न रुलिङको माग गरेका छन्। उनले भने, परराष्ट्र मन्त्रालयकी प्रवक्ताले एसपीपी सम्झौता नगर्ने भनेर पत्रचार गर्न नसकिने अभिव्यक्ति दिनुभएको छ। यो मन्त्री परिषदको निर्णयभन्दा विपरीत भयो भन्ने लाग्छ, किनभने मन्त्री परिषदको यो निर्णयलाई कार्यान्वयन गर्ने दायित्व सम्बन्धित मन्त्रालयको हो, तर परराष्ट्रले यो निर्णय कार्यान्वयन गरिरहेको छैन। त्यसैले अविलम्ब एसपीपी सम्बन्धी पत्रचार गर्न रुलिङको माग गर्दछु भन्दै देव गुरुङले दर्शकबिन, सरकारले जनताहरू झुक्काएको भनिरहेको अवस्थामा यतिबेला एसपीपीले फेरि उग्र रूप नेपालमा ल्याउन थालेको छ। यसैबीच एसपीपीका सन्दर्भमा सदनलाई जानकारी दिन सभामुख अग्निप्रसाद सापकोटाले निर्देशन दिएका छन्। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले नेपाल सरकारलाई एसपीपीका सन्दर्भमा नेपाल सरकारको निर्णय र कार्यान्वयनको अवस्थाबारे सांसदलाई जानकारी दिन निर्देशन दिएका छन्। सभामुख सापकोटाले भने एसपीपीका सम्बन्धमा मेरो ध्यान आकर्षण भएको छ। सो सन्दर्भमा नेपाल सरकारको निर्णय र कार्यान्वयनको अवस्थाबारे सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देशन गर्दछु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले निर्देशित गरेका हुन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने सांसदहरूले एसपीपी अस्वीकार गर्ने बारे अहिलेसम्म अमेरिकाले चिठी नपठाएको भन्दै आपत्ति जनाएका छन्। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलनमा एसपीपी बारे अध्ययन भइरहेको र अमेरिकालाई चिठी पठाउने बारे छलफल भइरहेको बताएको थियो, तर यता नेपाली जनताहरू र देशभक्ति नेताहरू आक्रोशित भएका छन्। परराष्ट्रको उक्त धारणापछि बिहिबारको प्रतिनिधि सभाको बैठकमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, माओवादी केन्द्रका सचेतक देव गुरुङ, एमाले सांसद भीमबहादुर रावल लगायतले उक्त विषयको बारेमा सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकबिन, मन्त्री परिषदले असार 6 गते एसपीपीमा सहभागी नहुने भन्दै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकालाई पत्र पठाउने निर्णय गरेको थियो। परराष्ट्रले हालसम्म पनि उक्त पत्र नपठाएपछि नेपाली जनताहरू र देशभक्ति नेताहरू निकै आक्रोशित मुद्रामा प्रस्तुत भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद महेश बस्नेतले एम अधिकारी खोज्नेहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कारवाही गरेर देखाउन चेतावनी दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सांकेतिक नामबाट उनीहरूमाथि कारवाही गर्नुपर्ने बताएका हुन्। एम अधिकारीहरू खोजिरहेका छन्। देशी विदेशी शक्ति गुहार्न राष्ट्रपति र प्रधानमन्त्री पालो पालो बनेर राज्यको दोहन गर्ने र परिवारवाद लाद्ने एस देउबा, पी दाहाल र नेत्री ए राणा देउबाहरूलाई कारवाही गर्नुपर्ने होइन र उनले बताएका छन्। उनले बजेटमा करको दर हेरफेर गरेको भन्दै पूर्व अर्थमन्त्रीलाई कारवाही गर्न आग्रह गरेका छन्। बजेटमा रातारात कर र भन्सारका दर गडबड गरेर सीसीटीभी लगायतका प्रमाण नष्ट गर्ने र कमिसन अर्बौं अर्बौं गाडी गर्ने गडबडी गर्ने माओवादी जे शर्माको खोजी गरेर कारवाही गर्नुपर्ने होइन र पेट्रोलियमको भाउ महँगाएर कालो बजारलाई प्रोत्साहन गर्ने आपूर्ति मन्त्री डी बडुलाई कारवाही गर्नुपर्ने होइन र उनले प्रश्न गरेका छन्। एमालेको अर्थ तथा योजना विभागमा रहेका एम अधिकारी र राष्ट्र बैङ्कमा गभर्नर महाप्रसाद अधिकारी एकै भएको भन्दा चर्चा भन्दै चर्चा भइरहेको छ। दर्शकबिन, पछिल्लो समय प्रतिपक्षी दल र सत्तापक्षी दलबीच झन्डै हात हालाहालको स्थिति सिर्जना पैदा भएको छ। दर्शकबिन, यसैबीच यता माओवादीमा फर्कन डाक्टर बाबुराम भट्टराई तयार भएका छन्। पार्टीको नाम फेर्न प्रचण्डलाई सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपामा कारबाहीमा परेका नेता डाक्टर बाबुराम भट्टराई बीच आज पनि भेटवार्ता भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई पूर्व सहयोद्धा हुन्। संविधान सभाबाट संविधान जारी भएपछि भट्टराई माओवादी छोडेर नयाँ शक्ति बनाउन लागेका थिए। मुलुकमा वैकल्पिक राजनीतिको नेतृत्व गर्ने भन्दै डाक्टर बाबुराम भट्टराईले खोलेको नयाँ शक्ति पार्टी लामो समय टिकेन। उनले उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमसँग एकता गरेका थिए। त्यसपछि बनेको जसपामा उनी सङ्घीय परिषद अध्यक्ष बने, तर अहिले डाक्टर बाबुराम भट्टराई पार्टीको कारवाहीमा परेका छन्। उनी अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नियमित सम्पर्कमा छन्। आज पनि दाहाल र भट्टराई बीच ललितपुरको हात्तीवन स्थित एक घरमा भेटवार्ता भएको छ। सो भेटवार्तामा दाहालले समाजवादी केन्द्र बनाएर अगाडि बढ्न प्रस्ताव राखेको बुझिएको छ। भट्टराई पनि यसमा सहमत रहेका छन्। उनले सुरुदेखि नै कम्युनिस्ट ब्रान्ड अब बोकेर हिँड्न नसकिने बताउँदै आएका छन्। भट्टराईमाथि उनी पक्षधर नेताहरूको माओवादीमा फर्कन दबाव रहेको छ। उनी माओवादीमा फर्कन त तयार छन्, तर त्यसको लागि भने दाहाल सामु पार्टी पुनर्गठनको माग गरेका छन्। यसैबीच उनले पार्टीका नाम नै फेरबदल गर्ने दबाव दिएको बुझिएको छ। दाहालले भने यसबारेमा अहिले कुनै ठोस जवाब नदिएको अवस्था रहेको छ। उनले पार्टीमा छलफल गरेर मात्रै के भन्ने भन्ने निर्णय लिने वचन दिएका छन्।
दर्शकबिन, यसैबीच यता विवादमा मुछिएका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन भएको छ। बिहिबार अनिरावश्य बिउ क्रान्तिकारी नेविसङ्घ लगायतका संयुक्त विद्यार्थी सङ्गठनले गभर्नर महाप्रसाद अधिकारीको बर्खास्तीको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा आयोजित विरोध सभालाई प्रदर्शनमा विद्यार्थी सङ्गठनका कार्यकर्ताहरूले गभर्नर महाप्रसाद अधिकारीका कार्टुन समेत प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनमा गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गरिएको छ भने केपी शर्मा ओलीले बचाउ गरेको, उनले र फोन गरेको लगायतका विभिन्न फोटोहरू कार्टुनमा बनाइएको देखाइएको छ।